हजुर नमस्कार। यो डेङ्गुको चाहिँ पछिल्लो समय जति बेलादेखि यो डेङ्गु फैलिन थाल्यो भनेर बाहिर बाहिर माध्यममा न्युजहरूमा आयो, दिन जतिमा चाहिँ 180 जना जतिको जाँच गरेकोमा 18 जना चाहिँ पोजिटिभ आउनु भएको छ। यो 18 मध्ये पनि लगभग आधा जस्तो सुनबर्सी नगरपालिकातिरको र बाँकी आधा जस्तो चाहिँ हाम्रो रङ्गेली नगरपालिकाको बिरामीहरू हामीले भेटेका छौँ। अनि आउँदाखेरि लक्षणहरू चाहिँ अब धेरैजसो मुख्यतः ज्वरो नै हुन्छ डेङ्गुको, त्यसपछि जिउहरू दुख्ने, अनि खाना मन नलाग्ने, कसैलाई उल्टी हुने, कसैलाई पिसाबको इन्फेक्सन जस्तो लक्षण हुने, यो विभिन्न प्रकारको धेरै कुरा देखाउन सक्छ यसले। र यो आधारमा मुख्य सबैमा हुने भनेको चाहिँ ज्वरो र जिउ दुखाइ पाइएको छ। यतिको आधारमा हामीले जाँच गरिराखेका छौँ। अब डेङ्गु लाग्न नदिनलाई त हामीले लामखुट्टे नियन्त्रण गर्ने हो। त्यसको लागि भनेको खुला रूपमा पानीहरू जम्मा भएको ठाउँहरू राख्न दिन भएन। जस्तो घरमा हामीले कप सप चरालाई खुवाउने भाँडा भनेर राख्छौँ, यत्तिकै राख्छौँ, त्यो त भयो, तर तिनीहरूलाई चाहिँ सुक्खा राख्न पर्यो। लामखुट्टेले त्यहाँ आफ्नो वृद्धि गर्न भएन अथवा अरू बच्चाहरू लार्भा जुन भन्छौँ त्यो राख्न दिन भएन। जति बनिसक्यो त्यो त बन्यो, तर बाँकी नयाँ आउन सकेन भने हुन्छ। अर्को यो गराउने भनेको लामखुट्टे पनि एडिज प्रजातिकोले हुन्छ। जस्तो त्यहीँ धरानमा छ, भयावह छ, यहाँ त्यस्तो भएको छैन भनेको यहाँ चाहिँ एडिजको त्यो प्रजातिको लामखुट्टे भेटिसकेको छैन भन्ने हो। तर आइसकेको छ भने छैन भनेर यकिनका साथ कसैले भन्न सक्ने अवस्था रहन्न। यहाँ पनि मौसम अनुसार मिल्ने बित्तिकै आउने हो, अलि धेरै गर्मी भएर अलि नदेखिएको हुन सक्ने सम्भावना छ। र त्यो हिसाबले घरमा कसैलाई लागेमा लागेको व्यक्तिलाई पनि झुलभित्र राख्न पर्यो, त अरू पनि बच्नको लागि झुलभित्र सुत्दाखेरि लामखुट्टेले टोक्न सक्दैन, त्यो बच्ने उपाय भयो। अर्को यत्तिकै पानी जम्मा भएर कतै छ भने त्यसलाई बस्न नदिने, ठुलो जम्मा भएको ठुलो ठाउँ छ भने त्यहाँ तेलहरू हालिदियो भने चाहिँ लामखुट्टेले सास फेर्न सक्दैन माथि सतहमा र यो लार्भा आफै मरेर जान्छ। यस्तो छ, यसमा चाहिँ जतिजना आउनुभयो पोजिटिभै, रङ्गेली होला अथवा बाहिरको होला, सबैजना बिरामी चाहिँ लगभग कोही धरानतिर अथवा इटरीतिर जानुभएको र त्यहाँ बस्दाखेरि लक्षणहरू देखिएपछि यता फर्किनु भएर जाँच गराउनु भएको, कोही चाहिँ उता पोजिटिभ आइसकेको तर पनि अब पोजिटिभ आएर घर फर्केर आउनु भएर फेरि जाँच गराउनु भएको, त्यस्तो हुनुहुन्छ। जतिजना हुनुहुन्छ यहीँ बसिराख्नु भएकोहरू चाहिँ हुनुहुन्न। यो मुख्यतया त लामखुट्टेबाट बच्नु पर्यो र लामखुट्टेबाट पनि बच्दा यो डेङ्गुको लामखुट्टेले चाहिँ धेरैजसो दिन बदलिने समयमा, जस्तो यो सन्जे साँझ भन्छौँ अथवा बेलुका चाहिँ उज्यालोबाट राति हुने समयमा बढी त्यो समयमा टोक्ने पाइएको छ। त्यही भएर लामखुट्टेबाट बच्नु पर्यो, त्यो समयमा टोक्न दिन भएन। र अरू भनेको झुल टाँगेर सुत्ने, पानी जम्मा हुन नदिने, मुख्य त्यो हो। त्यो नि सफा खालको पानी।
जस्तै अब लुगाहरू पनि जस्तै लाउँदाखेरि कस्तो खालको लुगा लाउनु पर्यो?
लुगा लाउँदा अब ठाउँ त गर्मी छ, तर गर्मी भए पनि हिँड्दाखेरि अब half pant half T shirt लाएर यो बेलुकाको समयमा गफ गरेर बाहिर बस्दा लामखुट्टेले टोक्ने समयमा चाहिँ बरु पातलो भए पनि फुल लुगाहरू लायो, तल आफ्नो शरीरको भागहरू ढाक्यो, चप्पलको सट्टा जुत्तै लगायो भने चाहिँ लामखुट्टेले टोक्ने सम्भावना कम हुन्छ। जति हुन्छ हामीले लामखुट्टेलाई टोक्न दिन भएन। टाइफाइड भनेको टाइफाइडकै यो साल्मोनेला भन्ने कीटाणु हुन्छ, यसले गर्दा लाग्ने हो। यो यसपालि लाग्यो, हामी औषधि चलाउँछौँ, ठिक हुन्छ, सिद्धियो, फेरि अर्को पालि लाग्न सक्छ, फेरि औषधि खाउँला, ठिक हुन्छ। तर डेङ्गु भनेको डेङ्गुको कीटाणु चारवटा प्रजातिको हुन्छ र चारवटा मध्ये हाम्रो डेङ्गुको कुनै पनि औषधि हुँदैन, यो बस्दै जाँदा आफै शरीरले ठिक बनाउने हो। चारवटा प्रजातिमा एउटाबाट लागिसकेपछि आफै ठिक हुन्छ र त्यसको विरुद्धमा रोगसित लड्न सक्ने क्षमता हाम्रो शरीरले आफै बनाउँछ। भन्नाको मतलब 1 2 3 4 गरेर जुन चार प्रजाति छ, अब जिन्दगीभरि एकचोटि लागेको प्रजातिबाट फेरि चाहिँ डेङ्गु लाग्दैन। तर यसमा सबभन्दा ठुलो कुरा के छ, दोस्रो प्रजातिको यदि पहिला डेङ्गु लागिसकेकोलाई लागेमा चाहिँ उसको ज्यानै जान सक्ने खतरा हुन्छ, त्यतिसम्म भयावह हुन्छ। त्यही भएर एकचोटि डेङ्गु लागेको मान्छे त एकदमै बचेर बस्नुपर्ने हुन्छ।